दर्शक महानुभावहरू, अहिले पन्चमी बजारमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूको र्याली सुरुवात भइसकेको छ र यो पाँचथर यो जुन भागहरू छ यो पाँचथरतर्फ हो भने यो इलामतर्फबाट म खिचिरहेको छु। एकदमै बृहत र्याली छ आज, एकदमै सांस्कृतिक झाँकी सहितको र्याली, बृहत रूपमा चुनाव चिन्ह मुढा सहितको यो झन्डा बोकेर इलामवासी दाजुभाइ दिदीबहिनीहरू मतदाताहरू बृहत र्यालीमा निस्किनु भएको छ। पन्चमी बजारबाट अहिले यो र्याली, यो र्यालीमा मेयर हर्क साम्पाङज्यू चाहिँ देखिनु भएको छैन, किनभने उहाँको स्वास्थ्य अहिले अलिकति स्वास्थ्य स्थितिलाई केही समस्या देखिएको छ उहाँको, र अहिले उहाँ चाहिँ आराम गरिराख्नु भएको छ। खाना सम्भवतः खाइसक्नुभयो। हामीले पनि उहाँलाई डिस्टर्ब गरेका छैनौँ, उहाँ एकदमै आराम गरिराख्नु भएको छ। यो र्याली कता जान्छ सर? फेरि यतै आउँछ कि? सर, कता कता जान्छ अब?
यहाँ उम्मेदवार आउँदै हुनुहुन्छ, उहाँलाई लिएर आउने हो।
ए, उम्मेदवारलाई स्वागत गर्न? ए, अनि ए मेयरज्यू के अलिक स्वास्थ्य के भइरहेछ अहिले?
यहाँ नजिकै हो। मेयरज्यूको अहिले ठिक छ, अघिभन्दा राम्रो भइसक्यो।
ए, अहिले अलिक ठिक। ए
अब उहाँ खानासाना खाएर रेस्ट गरिराख्नु भएको छ।
हजुर,
अब कार्यक्रम त सुरु भइहाल्छ उम्मेदवार आउनु बित्तिकै, अनि उहाँ पनि आउनुहुन्छ, रेडी हुनुहुन्छ।
हजुर, ए ल, हाम्रो हेम सर उहाँले जानकारी दिनुभयो कि मेयर हर्क साम्पाङज्यूलाई अहिले धेरै सुधार भइसकेको छ स्वास्थ्यमा र अहिले ठिक हुनुहुन्छ अवस्थामा। बिहान चाहिँ अलिकति चिन्ता थियो, है।
बिहान त एकदम गाह्रो भएको थियो नि उहाँ।
खास के भएको थियो सर उहाँलाई?
हजुर, उहाँलाई चाहिँ त्यो पखाला अनि ज्वरो, पखाला र ज्वरो।
खासमा के भएको थियो खास उहाँलाई? ए ओहो,
रातभरि उहाँ त सुत्नै भएको छैन नि, रातभरि भयो अरे।
ए हजुर हजुर, ओहो
अनि अब बिहान पनि गाह्रो भयो क्या आउनु। अनि हामीले औषधिहरू, जीवनजलहरू, तपाईँको त्यो के भन्छ ग्लुकोजहरू दिएर अहिले त धेरै राम्रो हुनु, अहिले रोग के पनि छ।
हजुर, ए हजुर, ओहो, ल एकदमै उहाँको शीघ्र स्वास्थ्य र पूर्ण स्वास्थ्य लाभको हामी सबैले कामना गरौँ। मेयर हर्क साम्पाङज्यू जो आजको कार्यक्रमको प्रमुख आकर्षण हुनुहुन्छ, पन्चमी बजार इलामको हामी धरानबाट आएका छौँ, टोली दुईटा गाडीमा लाइन रोभरमा आएका छौँ र अहिले यो र्याली पन्चमी बजारबाट यता उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूलाई स्वागत गर्नको लागि यो बृहत र्याली हामीले देखिरहेको छौँ। पन्चमी बजारबाट निस्केको र्याली। अहिले जानु त हिँड्नु त हामी उहाँलाई लिनै हिँडेको हो होइन सर? ल, यस्तो माहौल छ अहिले।
डकेन्द्र सिंहलाई ल्याउ भन्छ, डकेन्द्र सिंहलाई ल्याउ भन्छ। जारी छ, जारी छ।
करुणजी, नमस्ते। ल, उहाँ पहिचानको लागि युवा टोली हुनुहुन्छ धरानबाट करुण जी। दर्शक महानुभावहरू, अहिले उम्मेदवारलाई हामीले पर्खिरहेका छौँ। डकेन्द्र सिंह थेगिमज्यू आउँदै हुनुहुन्छ भन्ने जानकारी छ र यो पन्चमी बजारदेखि केही मासतिर यहाँ च्याब्रुङ नृत्य भइरहेको छ।
च्याब्रुङ नाच्न इच्छुक साथीहरू यो ठाउँमा आएर तपाईँहरू नाच्न सक्नुहुनेछ र केही समय हामी धैर्य धारण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो उम्मेदवार जो नजिकै आइसक्नु भएको छ उहाँलाई हामी स्वागत गरेर यहाँबाट नारा जुलुस सहित र्याली गरेर हामी कार्यक्रम स्थलतर्फ अगाडि बढ्नेछौँ र केही समयसम्म तपाईँ सबै महानुभावहरू कृपया यहाँ आएर हाम्रो यो एउटा सांस्कृतिक नृत्य हो च्याब्रुङ, तपाईँहरू सबैजना च्याब्रुङ नाच्न सक्नुहुनेछ, तपाईँहरू सिक्न सक्नुहुनेछ।
यो पन्चमी बजार इलामको दृश्य हो दर्शक महानुभावहरू, माङ्सेबुङ गाउँपालिका नै पर्दो रहेछ यो। र यो यता यो दृश्य जुन छ यतापट्टि चाहिँ फेरि पाँचथर पर्यो यो पार्ट, र यहाँदेखि यता दक्षिणतर्फ चाहिँ इलाम पर्दो रहेछ र यो चाहिँ पन्चमी बजार। म पनि आज पहिलोचोटि आइपुगेको छु। मेरो हर्क साम्पाङज्यू सँगै आएको, उहाँ बिहान केही बिसन्चो हुनुभयो र अहिले चाहिँ स्वास्थ्य पूर्ण रूपमा निको भइसकेको जानकारी अघि नै हामीलाई हेम राईज्यूले दिइसक्नु भएको छ, हेमचन्द्र राईज्यूले। र अहिले यहाँको माहौल एकदमै चुनावमय छ इलाम क्षेत्र नम्बर 2 को, र सबैलाई अहिले चासो छ। अब मात्रै केही दिन बाँकी छ वैशाख 15 गते, र चुनाव प्रचार प्रसारको भोलि चाहिँ फेरि अन्तिम दिन हुनेछ र त्यस पछाडि 2 दिन चुनावी प्रचार प्रसार गर्न पाइने छैन, आचार संहिता लागू हुनेछ र मौन अवधि सुरु हुन्छ। र जति प्रचार प्रसार गर्नुपर्ने हो आज र भोलि सम्पूर्ण उम्मेदवारहरूले, र निकै नै प्रतिस्पर्धा यहाँ मैले औपचारिक अनौपचारिक रूपमा बुझ्दासम्ममा तपाईँहरूलाई केही देखाउन मिल्न सक्नेसम्मको, किनभने सबैले खुलेर बोल्नुहुन्न, भोट कसलाई दिनुहुन्छ भन्दाखेरि होइन, तर अफ the record भने उहाँहरूले केही कुराहरू गर्नुहुन्छ। कतिपयले परम्परागत पार्टीकै कुरा गर्नुहुन्छ, जस्तो भनौँ काङ्ग्रेस, एमाले, र यो क्षेत्रमा चाहिँ एमाले निरन्तर जितिरहेको रहेछ अहिलेसम्म सुभाष नेम्वाङज्यू, र उहाँको निधन पश्चात हुन लागेको हो यो उपनिर्वाचन। र कसैले चाहिँ यो पटकदेखि हामी वर्षौँसम्म पार्टीहरूलाई दियौँ, जितायौँ, केही परिवर्तन आएन, अहिलेसम्म यो सडक एउटा सडक पनि यो क्षेत्रका बासिन्दाले पक्की पाउन सकेन, धुलाम्मै भएर अहिले पनि हामी हिँड्नुपर्ने बाध्यता छ। हाम्रा नानी केटाकेटीहरू अथवा आफै बिरामी हुँदाखेरि पनि ज्यादै दुःख गरेर झर्नुपर्छ, वर्षायाममा धेरै गाह्रो छ भन्नुहुन्छ। बिजुलीको पनि केही कुराहरू गर्नुहुन्छ उहाँले। त्यसै गरी खानेपानीको बजार, हामीले उत्पादन गरेको कृषि बजार, कृषि उपजले राम्रो बजार पाएन भन्ने लगायतको उहाँहरूको समस्याहरू रहेछ र ती समस्या अहिलेसम्म सम्बोधन उचित ढङ्गले हुन सकेन र अब खै कसले गर्ला र नयाँ अनुहारहरू हामी हेर्छौँ पनि भन्दै हुनुहुन्छ। त्यसको मतलब के भने डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। अझ धरानका मेयर हर्क साम्पाङज्यूको सपोर्ट पछाडि भने उहाँको चर्चा चुलिएको छ र अन्य दलहरू जो ठुला शक्ति भनेका दलहरूलाई उहाँले एकदम चुनौती पेस गरिराख्नु भएको छ। र यहाँ यसो कुरो बुझ्दाखेरि उहाँको मुख्य प्रतिस्पर्धी देखिने भनेको स्वाङ नेम्बाङ हो भन्ने यसो बुझिन्छ यहाँनिर हेर्दाखेरि होइन। तर डम्बर खतिवडा खड्का पनि उत्तिकै हुनुहुन्छ। तर माहौल अहिले हेर्दाखेरि जब हर्क साम्पाङज्यूले सपोर्ट गर्नुभयो त्यस पछाडि उहाँको पक्षमा धेरै नै हामीले मतदाताहरू देखिरहेका छौँ। हिजो अस्तिको दिन मात्रै पनि माङ्सेबुङमा जुन खालको र्याली निस्क्यो, जुन भव्यता रूपमा चाहिँ जनताहरूको समर्थन लहर देखियो, त्यसले पनि डकेन्द्र सिंह थेगिम बलियो उम्मेदवार र जित हासिल गर्ने उम्मेदवारको रूपमा चाहिँ देखा पर्नुभएको छ। तथापि अहिले नै हामी यसो भन्न सक्दैनौँ। तथा के भने सबैको यहाँनिर कुरो बुझ्दाखेरि यहाँ जो जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरू गाउँ गाउँ खटिनु भएको रहेछ। केही केही व्यक्तिहरूले चाहिँ अलिकति थाहा नपाए जस्तो, किनभने निकै विकट क्षेत्रका मतदाताहरूसँग पनि हाम्रो कुराकानी भयो। उहाँले अरू कसैलाई पनि नचिनेर रहेको तर हर्क साम्पाङले सपोर्ट गरेको भन्नेसम्म चाहिँ फेरि कहीँ कतै उहाँले सुन्नुभएको रहेछ। त्यो पनि एउटा डकेन्द्र सिंह थेगिमलाई प्लस पोइन्ट हुनेछ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने अहिलेसम्म जति पनि यो पहिचानवादी राजनीतिक दलहरू सङ्गठनहरू चिरा चिरा परेर अथवा आफआफ्नो तालमा हिँडेका थिए, आफआफ्नै उम्मेदवारहरू उठाउँथे, यसपालि भने सम्पूर्ण 41वटा घटक सङ्गठनहरूले साझा उम्मेदवारको रूपमा चाहिँ डकेन्द्र सिंह थेगिमलाई उठाउनु भएको छ, जसले गर्दाखेरि यो डकेन्द्र सिंह थेगिमको लागि एकदमै प्लस पोइन्ट भनिन्छ नि होइन, उहाँलाई चाहिँ यो जितको एउटा बलियो आधार पनि हो। अर्को कुरो मेयर हर्क साम्पाङज्यूको अपार समर्थन, उहाँले हरदम चाहिँ डकेन्द्र सिंह थेगिमको चुनावी प्रचार प्रसार आफ्नो फेसबुक पोस्टहरूमा त्यसै गरी मिडियाहरूमा उहाँले दिनै राख्नु भएको छ। यसले पनि डकेन्द्र सिंह थेगिमलाई धेरै मद्दत पुर्याएको छ र पक्कै पनि उहाँले जित हासिल गर्नुहोस्, यही शुभकामना तपाईँ हामी सबैले दिनुपर्छ। र इलाम क्षेत्र नम्बर 2 का आम जनताले पनि यो गाडीको अवस्था हेर्नुहोस् अथवा धुलोको अवस्था, समस्याहरू सम्झिनुपर्छ। उहाँहरूले विगतमा जितेर जानेहरूले, त्यसै गरी भोट माग्न आउने उम्मेदवारहरूले के के आश्वासन दिनुहुन्थ्यो, ती आश्वासन अहिले पुरा भएको छ कि छैन भन्ने विषयमा ती सबै कुराहरूलाई मनन गरेर नै पक्कै पनि विवेकपूर्ण उहाँहरूले चाहिँ निर्णय लिनुहुनेछ र मतदान गर्नुहुनेछ वैशाख 15मा भन्ने आशा अपेक्षा पनि हामी गर्दछौँ। र अहिले प्रतीक्षा भइरहेको छ डकेन्द्र सिंह थेगिमज्यूको साझा उम्मेदवार, उहाँ आउँदै हुनुहुन्छ विभिन्न यो चुनावी अभियानकै क्रमबाट र अहिले यहाँ प्रतीक्षामा छौँ हामी।